आज चाहिँ मेरो घरको दिनचर्या देखाउने छु। कस्तो चल्छ? Hello everyone, welcome to my channel. म चाहिँ मेरो घर आइसकेको छु। मम्मीको घरमा सुत्केरी बसेर 28 दिन जति बसेँ म मम्मीको घरमा। अनि अलिक बढी बस्थेँ होला म उता मम्मीको घरमा 1.5 महिना जति, तर बिचमा चाहिँ अब सुत्केरी फुत्काउन प्लस मेरो सासु मम्मीले र बाबुले टाइम बिताउन पाओस् सँगै एक हप्ता जति भनेर। एक हप्ता किन भनेको भन्दाखेरि म फेरि फर्किँदैछु कि मेरो म्याटर्निटी लिभ चाहिँ 9 दिन जति बाँकी छ। म्याटर्निटी लिभ सकिन थालेपछि म उतै मम्मीको घरमा जान्छु, किनकि मेरो हस्बेन्ड हिजो एक्जाम दिन चाहिँ बाहिर जानुभयो, बाहिर भन्नाले अब्रोड जानुभयो, 2 महिना जति बसेर आउनुहुन्छ। सो बाबु हेर्नको लागि चाहिँ उतै सजिलो हुन्छ भनेर के यहाँ उसको हजुरआमा मेरो सासु मम्मीलाई चाहिँ गाह्रो नहोस् भनेर हो। अनि उता भए चाहिँ मम्मी र बहिनी छ, बहिनीको चाहिँ बिहान कलेज छ अनि दिउँसो फ्री हुन्छ नि त नि, त्यही भएर म अफिस चाहिँ 9 बजीदेखि 4 बजीसम्म छ, 8:30देखि 4:30 बजीसम्म म हुँदिनँ घरमा। त्यो बिचमा चाहिँ मम्मी बहिनीले मिलेर हेर्नुहुन्छ भनेर हो। अनि आज चाहिँ मेरो घरको दिनचर्या देखाउँछु भनेर भिडियो बनाउँदैछु। फर्स्टमा त म अब रुम सफा गर्छु, फ्रेस त भइसकेँ, रुमको हाल बेहाल छ कि यस्तो छ। अब सामानहरू मिलाउनु छ। मेरो हस्बेन्ड चाहिँ एक्जाम भएको कारण चाहिँ बिजी हुनुहुन्थ्यो दिनभरि पढेर। सबै सामानहरू यसरी सेटअप गर्नु छ, मिलाउनु छ। मिलाइसकेपछि चाहिँ खाना बनाउँछु। सासु मम्मी अलिक बिरामी जस्तो हुनुहुन्छ, रुगा खोकी लागेको छ, त्यही भएर चाहिँ नभए उहाँले नै बनाउनुहुन्थ्यो, हेल्प गरिदिनुहुन्थ्यो। अनि अब रुम मिलाउँछु, त्यसपछि खाना बनाउँछु। बाबु सुतिरहेछ, यहाँ छ बाबु, सुतिरहेछ यहाँ छ, यतातिर छ बाबु, यहाँ छ कि बाबु चाहिँ देखिन्छ यस्तो बाबु सुतिरहेछ। फेरि छोपिएको त छैन, तर यहाँ क्यामेरामा चाहिँ भिडियोमा चाहिँ छोपिएको जस्तो देखिएछ कि पुरा यस्तो छ। बाबु सुतिरहेछ, नउठाऊँ होला। त्यसपछि सुतिरहेको बेला छिटो छिटो रुम सफा मिलाउँछु, खाना बनाउँछु। अनि उठिसकेपछि तेल लगाइदिनु पर्छ, कौसीमा लगेर तेल लगाइदिन्छु। आज खासै काम त छैन मेरो, केही प्लान पनि छैन, त्यही हो खाना बनाउने, खाजा बनाउने, बाबुलाई तेल लगाइदिने अनि बाबु हेर्ने हो। हेरौँ के के गर्छु म दिनभरिमा। अब खासमा जाडोको लुगा निकालेको छैन कि, यो चाहिँ गर्मी र जाडोको बिचको लुगा लाउँदै थिएँ म। यहाँबाट मम्मीको घर जाने बेला चाहिँ असोज थियो नि त नि, त्यस्तो खासै जाडो थिएन, गर्मी र जाडोको बिचको लुगा लाएर बसेको थिएँ। अन्त धेरै जाडो छ मेरो रुममा, फेरि घाम पनि पर्दैन, दिउँसो बिहानको घाम मात्र पर्छ अनि दिउँसभरि घाम लाग्दैन के, ठ्याक्क न इस्ट फेसिङ छ, बिहानको घाम चाहिँ पर्छ मजाले, फेरि धेरै जाडो छ। रुम मिलाउन पनि टाइम लाग्ने भने सानो सानो कुराहरू मिलायो, सानो सानो कुरा मिलाउनै टाइम लाग्ने, 1-2 घन्टै लाग्छ मलाई रुम मिलाउन। अझ मिलाउन बाँकी छ, यो खाट पनि मिलाउन बाँकी छ। बाबुको लुगाहरू चाहिँ पुरा यस्तो ब्यागमा लिएर आएको थिएँ कि राख्दै निकाल्दै यो गरेको थिएँ, यो मिलाउनु छ। हिजो दिनभरि भ्याइएन, के के काम गरियो, अरू अरू नै कुरामा बिजी भयो, त्यही भएर राख्दै निकाल्दै गर्दा फोहोर भइसक्यो। मिलाउनु बाँकी छ एकदमै।
अस्तव्यस्त छ रुम, मिलाइहाल्नुपर्छ अब बाबु सुतिरहेको बेला। यहाँ चाहिँ अलिअलि लुगाहरू मिलाएँ, फेरि बाँकी छ, अझ लाग्छ होला मलाई 1.5-2 घन्टा सबै मिलाउन। मेरो सासु मम्मीलाई चाहिँ रुगा र खोकी लागेको छ कि अलिक बिरामी हुनुहुन्छ, त्यही भएर म खाना पनि आफै बनाइरहेको छु। सासु मम्मीले चाहिँ हेल्प गर्नुहुन्छ, धेरै धेरै नै हेल्प गर्नुहुन्छ खाना बनाउने अनि घरको काममा चाहिँ आफैले गरिरहनुहुन्छ। मैले गरोस् भन्ने एक्सपेक्ट नगरे पनि गरेर बस्नुहुन्छ, धेरै हेल्पफुल हुनुहुन्छ। अनि सासु मम्मी बिरामी भएको बेला पनि आफूले हेर्नु पऱ्यो नि त नि, त्यस्तो धेरै बिरामी थिएन, रुगाखोकी लागेको छ, त्यही भएर अहिले बसालेको छु। यहाँ दालको लागि के भन्छ प्रेसर कुकर बसालेको छु। अनि यहाँ चाहिँ राइस कुकरमा मैले बसालिसकेँ खाना चाहिँ। सासु मम्मी उता यता देखिन सक्छ, बेसार काट्दै हुनुहुन्छ क्या, अहिले पछि देखाउँछु म बेसार काटिरहनु भएको पनि। बेसार काटेर सुकाउनको लागि काट्दै हुनुहुन्छ। यो चाहिँ मेरो सासु मम्मी हो, बेसार काट्दै हुनुहुन्छ। यहाँ चाहिँ बाबुलाई तेल लगाइदिने। मेरो सासु मम्मीको हात चाहिँ रफ भएको छ बेसार उखालेर र काटेर, त्यही भएर बाबुलाई दुख्ला भनेर चाहिँ अचेल बाबुलाई तेल लगाइदिनुहुन्न, मैले नै तेल लगाइदिने गरेको छु। खाना पकाइसकेपछि चाहिँ म बाबुलाई यो सफा गरिदिँदैछु। तेल लगाउनु अगाडि चाहिँ बाबुको कुना काप्चा, कुना कुना पार्ट्सहरू, फोहोर जम्मा हुने पार्टहरू चाहिँ कटनको सेतो कपडाले चाहिँ पानीमा डिप गरेर सफा गरिदिन्छु, त्यसपछि मात्र तेल लगाइदिन्छु। म चाहिँ खासमा नरिवलको तेल लगाइदिने गरेको छु। टाउकोमा चाहिँ तोरीको तेल नै लगाइदिन्छु। नरिवलको तेल अस्ति जन्डिस भएको थियो बाबु जन्मेको 4-5 दिनपछि डक्टरले चाहिँ जन्डिस भएको राम्रोसँग देखिँदैन, तोरीको तेल लगायो भने भनेर चाहिँ नरिवलको तेल लगाउन थालेको हो। बाबु चाहिँ खासै रुँदैन, कहिलेकाहीँ चाहिँ रुन्छ, भोक लागिरहेछ भने चाहिँ रुन्छ, नभए तेल लगाइदिने बेला सफा गरिदिने बेला खासै रुँदैन।
भोक लाग्यो होला,
इनी मिनी म्याङ्गो, त्यही त है, त्यो भन्नु।
भोक लाग्यो होला, त्यही भएर। आऊ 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 आऊ, यता यता यता।
खाजामा चाहिँ मैले बारा बनाउन लागेको छु, के हो भनिन्छ नेवारीमा। अनि मासको दाल हो, बिहान भिजाएको थियो, मैले तातो पानीमा भिजाएको, बिहान भिजाएको नभिज्ला भनेर नफुल्ला भनेर फुलिसकेको छ अहिले। यस्तो मासको दाल भिजाउने, एक्स्ट्रा पानी निकालेको सबै मैले पिस्ने। मासको दाल भिजाएकोलाई पिस्ने। मैले अलरेडी यसमा चाहिँ लसुन छोडाएर चाहिँ राखिसकेँ, सुकेको लसुन दाना दाना। खाजा खाने भनेको म र मम्मी मात्र हुनुहुन्छ, सासु मम्मी मात्र हुनुहुन्छ। सासु मम्मी चाहिँ बाबु हेर्दै हुनुहुन्छ कि तल, बाबु उठेको सानो सुत्यो भनेर माथि आएको त उठेछ। अनि बाबुलाई दुध फर्मुला फिडिङ गराउनको लागि बोतलमा रेडी पारेर तल मम्मीसँग छोडिरहेको छु। अनि अदुवा लसुन चाहिँ मैले भित्र राखिसकेँ, अदुवा काटेर राख्ने। मजाले पिस्ने, मैले चाहिँ सँगै राखेँ अदुवा लसुन र दाल, भिजेको दाल चाहिँ राखेर पिसिदिन्छु क्या सँगै बारा बनाउनको लागि। अलिक पातलो भएको छ तर यसको कन्सिस्टेन्सी चाहिँ यतिको भएको छ क्या, अलिकति पातलो भएको छ तर यो प्याज काटेर प्याज राख्नु छ, अनि धनियाँ लसुन, हरियो धनियाँ लसुन छ त्यो राख्नु बाँकी छ। त्यो राखिसकेपछि ठिक्क हुन्छ। अलिकति पानी पनि अड्केको, यो चाहिँ पखालेर राखिदिनु लाग्यो यसमा। ठिक्क अब प्याज लसुन, प्याज चाहिँ मैले रेडी पारिसकेको छु। लसुन र अदुवा, ए सरी, लसुन र यो धनियाँ चाहिँ धोएर राख्नु बाँकी छ। किचन चाहिँ हाम्रो रेडी चाहिँ भएको छैन, कलर र फर्निचर लाउन बाँकी छ कि। यो प्याज मसिनो गरी काट्ने। मलाई बारा चाहिँ कस्तो मनपर्छ, तातो तातोमा खायो भने चाहिँ मनपर्छ बारा होइन। अनि यो चिसो भएपछि चाहिँ खासै मिठो हुँदैन कि बारा भन्ने कुरो। बारा चाहिँ खासमा तातैमा खाँदा रमाइलो हुन्छ, मजा आउँछ। प्याज राख्यो भने प्याज खासमा राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ, तर प्याज राख्दाखेरि चाहिँ मिठो लाग्छ मलाई। प्याजको फ्लेभर आउँछ। त्यो धनियाँ र यो हरियो लसुन चाहिँ थोरै मात्र राख्ने हो, मैले अघि पखालेको सबै राख्दिनँ, धेरै पनि राखेको मिठो हुँदैन कि, ठिक्कको मात्र राख्ने। यो सिएस गरिसकेपछि चाहिँ एक हप्ता जति चाहिँ कस्तो धेरै गाह्रो भयो कि म त यस्तो नर्मल लाइफै जिउन सक्दिनँ कि जस्तो भएको थियो। सिएस गर्दाखेरि गरिसकेपछि चाहिँ एक हप्ता 5 दिन त गाह्रै भयो। एक त ब्रेस्ट फिडिङ पनि गर्नुपर्ने, बच्चालाई पनि हेर्नुपर्ने, अनि अर्को चाहिँ आफै पनि घाइते, पुरा चिरेको छ, पेट चिरेको छ, त्यही भएर गाह्रो भयो। मलाई त नर्मल लाइफ पनि हुँदैन कि भनेर बसिरहेको कि म त कस्तो पहिला कस्तो फुर्तिलो एनर्जेटिक हुन्छु कि हुँदिनँ, या अब आफूलाई चाहिँ कस्तो ट्रेकिङहरू हाइकिङहरू जान एकदम मनपर्छ, त्यो पनि जान सकिन्छ कि सकिँदैन भन्ने लागेको थियो। तर पछि फेरि अहिले 2 महिना कटेपछि चाहिँ नर्मल स्टोरेज फुल भनेर भिडियो काटिदिएको बिचमा। अघि न मैले सिएसको कुरा गर्दै थिएँ, त्यही त 2 महिनापछि चाहिँ नर्मलै भयो, नर्मलै भइरहेछ। 2 महिनापछि मात्र होइन, मलाई त 21, 22 डेजसम्म चाहिँ गाह्रो भएको थियो। मतलब धेरै गाह्रो चाहिँ 7 दिनसम्म, त्यसपछि 21, 22 डेजसम्म अलिअलि दुख्ने चाहिँ भित्रभित्र दुख्ने चाहिँ हुँदो रहेछ, भएको थियो मलाई। त्यसपछि यो 21, 22 डेजपछि नर्मल जस्तो फिल हुन गर्न थाल्यो, तर शरीर चाहिँ कलिलै हुँदो रहेछ, काम चाहिँ गर्नु हुँदैन, पछि गाह्रो हुन्छ भन्नुभयो सबैले। काम चाहिँ खासै गरिनँ कि त्यो बेलासम्म। काम त मैले 1.5 महिनासम्म पनि केही पनि गरिनँ, घरको काम पनि। अब यो सुत्केरी बसेसम्म चाहिँ मैले केही पनि खासै गरेको थिएन, अलिअलि मात्र गरेको थिएँ। त्यो खाना बनाउने, चिसो पनि पानी, चिसो पानीमा छोएको थिएन। अहिले चाहिँ अब गर्न थालेको छु, नर्मलै फिल हुन्छ अझै मलाई। सबै मसलाहरू हालिने। अब जिराको धुलो छ भने जिराको धुलो, अदुवा लसुन त भइहाल्यो, जिराको धुलो अलिकति, त्यसपछि यो बेसार राख्ने, खुर्सानीको धुलो अलिकति, स्वाद अनुसारको नुन हाल्ने। अनि मिसाउने के सबैमा राम्रोसँग। अघि नै कन्सिस्टेन्सी यो मतलब गिलो भएको थियो, अहिले ठिक्कको भएको छ यसरी। सबै मसलाहरू मिसाइसकेँ मैले चाहिने जति।
अलिकति बढी भएछ कि यसमा, अलिकति कम राख्दा नि हुन्छ तेल। यस्तो ठ्याक्कै गोलो त बनेको छैन तर ठिकै छ खानको लागि चाहिँ हो, घरमै खानको लागि त्यही भएर यस्तो गोलो बनाइराखिनँ मैले। आँट्दैछ भर्खरै एउटा सक्यो। यो खासमा यो बाह्र ओ बनाउन चाहिँ त्यस्तो गाह्रो छैन, अलिकति म भनिहाल्छु कसरी बनाउनु, रेसिपी पनि भनिदिइहाल्छु। अघि नै देखिसक्नुभयो, यो मैले चाहिँ मुगीको दालबाट बनाएको कि मुगीको दाल, हरियो मुगीको दाललाई चाहिँ भिजाएको एक कचौरा जति, यत्रो सानो कचौराको एक कचौरा जति भिजाएँ बिहानदेखि यो दिउँसो 1:30 बजिसकेको छ, 1:30 बजीसम्म भिजाएँ। त्यसपछि भिजिसकेपछि चाहिँ अलिक कन्सिस्टेन्सी देखिहाल्नु भयो। पिस्ने अदुवा लसुन पनि सँगै राखेर पिसिदिएको मैले चाहिँ। अनि पिसिसकेपछि धनियाँ लसुन राख्नु छ भने थोरै राख्ने हरियो धनियाँ लसुन, अनि मसला आफ्नो स्वादको जिराको धुलो, खुर्सानीको धुलो, त्यसपछि नुन आफ्नो स्वाद अनुसार राख्ने, त्यसपछि यसो तेलमा तार्ने हो। यति हो, गाह्रो छैन बाह्रो बनाउन। बनिसकेको छ, यस्तो बनेको छ बाह्र, मिठो हुन्छ तातोमा खान। ट्राई गर्न सक्नुहुन्छ घरमा तपाईँहरूले पनि। अलिकति तेल चाहिँ बढी गएको है, तेल त्यति धेरै चाहिँदैन, थोरै मात्र भए पुग्छ। यतिको अहिले चाहिँ ठिकको छ, यतिको भए पुग्छ तेल। अब सेकेन्डचोटि तेल राख्दाखेरि चाहिँ धेरै तताइराख्नु पर्छ, ताती नै राखेको हुन्छ भाँडा, त्यही भएर। तताएर थालमा खान्छु, त्यसपछि फेरि भेटौँ है त।
के त्यस्तो परिवार राम्रो छ भन्नाले
हजुर, सहज रूपले नै यहाँहरूले वैवाहिक जीवनलाई 30 वर्ष र दुई छोरीहरू हुनुहुन्छ र जेठो छोरीको त विवाह भयो, नाति पनि छ, कान्छी छोरी हुनुहुन्छ, छोरी छोरी सुगम, सानो छोरी सगम, एकदमै नाम पनि
अला ला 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 अला ला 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 अला ला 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 ला
सुगम सुगम क्या
राख्नु भएको छ यहाँले होइन। यहाँले आफ्नो एउटा जुन परिवार छ यसलाई चाहिँ सुखमय रूपमा यहाँसम्म ल्याउनु भएको छ र त्यो वैवाहिक अझ अगाडि सुखमय
ला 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 ला। भोक लागेको छैन नत्र रुन्थ्यो, च्या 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 रुन्थ्यो है, नत्र तिमी त भोक लाग्यो हाँस्छ।
भनेर को मैले
भन्ने शुभकामना दिन चाहन्छौँ। सानो मुस्कान
कस हिजो नि हाँसेको थियो राति हाँस्छ।
हो
यसलाई मुड आउनुपर्छ के है, होइन?
एकदमै स्वागत छ कार्यक्रममा।
हो
टुटुटुटु हाँस्छ त मुड आउनुपर्छ होइन
हामीसँग हुनुहुन्छ कलाकार
अब ठाउँमा सही हो यतापट्टि हेर्दै हेर्दैन त्यसले।
उहाँको जीवन साथी गङ्गा आचार्य।
है? हो, मम्मीलाई चिनेको तिमीले हो?
आउनुहोस्।
कहिलेदेखि?
बाबु बाबु
भयो होइन, विवाह भइसकेपछि कलाकार
आमा खोइ रे, आमा, आमा खोइ,
यता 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 के को हेर्छ अब?
उहाँले घरेलु रूपमा एकदमै स्थापित हुनुभएको छ, अहिले रोल मलाई चाहिँ अलिक बढी मन्दिरहरू जान मन लाग्छ,
आमा खोइ पर्छ बोल्न।
अलि आध्यात्मिक
अलि मन्दिरहरू जाने, फलानु यतिखेर बिदा हुन्छ, यो समय मिलाउनु, यो मन्दिर जाउँ, यति दिन लाग्छ भनेपछि प्रायः समय मिलाउनुहुन्छ। हामी चाहिँ प्रायः अब यो समय मन्दिरहरू चाहिँ जान्छ।
हाम्रो एउटा केही पनि हुँदाखेरि चाहिँ एउटा तीर्थाटन भने पनि पर्यटन भने पनि मैले के जेसुकै भनौँ जाने त्यहीँ हो होइन, अनि लिने त्यहाँनिर त्यही हो। त्यसमा चाहिँ सकेसम्म अगाडि नै भन्दा यो 2 वर्ष
एकछिन है, पहिला निकालौँ, यो लगाऊँ, अनि त्यसपछि माथि है, त्यसपछि माथि।
त्यसमा
तेजु तेजु
हस्
त्यसरी चाहिँ
हेर्दा त उहाँ चाहिँ एकदम एकदमै
है छोरा।
ए शान्त स्वभाव रे, मुन्ना मात्र गुन्डा रे।
एग्रेसिभ टाइपको मान्छे जस्तो लाग्छ होइन। मलाई म अब एउटा टिचर भएकोले स्कुलमा पनि म अलिक कडा टिचर नै पर्छु, एकदम मेरो स्वभाव पनि अलिक कडै छ।
टाउको लाग्छ मेरो छोरालाई, टाउको लाग्यो,
मेरो बेला रिसाउँछु, उहाँले सम्हाल्नु
टाउको लाग्यो, टाउको लाग्यो,
त्यसो कुनै कुरामा झगडा सगडा भन्नु पनि छैन,
अबुल्टो पनि नठोसी बन्दैन होइन।
बोल्दैन।
कहिलेकाहीँ मेरो दिमाग एउटा सोच्यो त्यो त्यहाँ फिट भइरहेको हुँदैन, मलाई चाहिँ ठिक लागिरहेको हुन्छ भनेपछि त्यसमा उसले प्रतिवाद गर्दाखेरि तर
भयो, चोलो भयो।
हातमै कत्रो कत्रो कति
मलाई दुःख गर्छ होइन, एकछिन त्यो छोडेर म साइड लाग्छु।
है केटाहरू।
अनि त्यस पछाडि अब चिया खाने बेला हुन्छ, खाना खाने बेला हुन्छ, के हुन्छ, घर त हो। अनि फेरि बोलायो भने गयो जतातत सबै एकैछिन डिलिट।
जस्तै त्यही पनि यो बानी चाहिँ नभइदिए अझ राम्रो हुन्थ्यो भन्ने केही छ?
तेल बर्बो गरे हो, तेल लाएको हो,
मेरो त्यो बानी खराब भइसकेपछि नि यो होइन, यसलाई त्यसो गरौँ न भन्ने हुन्छ।
तिमी त
ए अँ यो त्यही देखिन्छ कि त्यो यहीँ रहन्थ्यो, कति भनिसक्यो, कस्तो याद नहुने भनेर त्यत्तिकै अलिकता हुनुपर्ने भन्ने अहिले आएर चाहिँ के गरेर
तेल लाएको हो बाबालाई। राम छोरा बाबु सानो औ
एक्टिङ चाहिँ खतरा गर्यो।
मन पर्दैन, मलाई मन पर्दैन।
नानी बिरामी भयो नि त, गर्दै थिएँ, भ्याएन, अनि के गर्ने त?
त्यो खबर गर्नुपर्छ नि मलाई, म थिइनँ, म सहयोग गर्छु नि त, अनि गर्छु भने त गर्नु पऱ्यो नि त।
हात मन लाग्ला के मेरो
गर्दै जसले जसले
अरू साथी गए
कहाँ कहाँ यहीँ?
कुरा सुनाउनु
क्या
समाजमा अनेक प्रकारका स्वार्थीहरू समाजमा कसलाई
लुगा टोकेको त्यो बच्चाले लुगा छैन
ए उसमा ऐनाको।
उछालौँ, कसलाई पछारौँ अथवा कसलाई उठाउँ, के गरौँ भन्ने हुन्छ नि।
यति मिठा हजारको पैसा दिएर
त्यसमा कसैले पनि हल्लाउन नसक्ने गरी आफूले विश्वास गरे भए संसारले जेसुकै भनोस्, मैले विश्वास गरेको मलाई ठिक
दुइटा
ए
दुईटा छोरी दुईटा छोरा छ।
भनेर
ओ my गड, कस्तो उचाल्छ होइन?
त्यसरी गऱ्यो भने आफ्नो बिचमा कुनै पनि प्रकारको गलतफहमी
ए hero, ए हिरो,
ओ my God,
आउनै दिएन भने त्यो जीवन
त टाउको घुम्ने बेला भइसक्यो त्यहाँ। आमा उठाउन सक्नु पऱ्यो नि भाइ। आम्मामा यो त
यताबाट खिचिदिन्छु म यसलाई।
क सोही त
समय
कस्तो हेर्नु आउँदो हेर नि त्यहाँ।
आज हामीसँग
आमामामामा, नसकी नसकी हेर्न आउँछ भाइ यो त,
आफ्नो अमूल्य
ल ल घाँटी दुख्यो होला बाबालाई।
खलनायकबाट निकै
नसकी नसकी हेर्न आउँछ बा।
ल ल ल हेर हेर न हेर ल के मातेको ल बा।
साथमा उहाँको
हाँस्छ अझ होइन। नुनु गर, नुनु गर, नुनु गर, नुनु गर। Fast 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 fast. 8:30 बजे खुवाएको थियो बोतल फिडिङ। त्यसपछि 8:30 बजे खुवाएर 9 बजीतिरबाट सुरु गरेको है सुताउनको लागि। सुतेको होइन, बोल्नु परिरहेछ उसलाई, खेल्नु परिरहेछ, खेली खेली पनि रहेछ क्या। अनि उसलाई के बोलेको चाहिँ एकदम मनपर्छ, उसँग बोलेको चाहिँ। अनि त्यसमा चाहिँ बोल्यो भने चाहिँ उसँग बोल्दाखेरि रमाउने हाँस्ने गर्छ, बोलेन भने चाहिँ खेलेर बस्छ कि त रुन्छ कि। 11:30 बज्न लागिसक्यो अहिले, सुतेको छैन। यो सुतेपछि, ऊ सुतेपछि मात्र म सुत्छु भनेर बसेको क्या। ऊ नसुतुन्जेल मलाई निन्द्रा पनि लाग्दैन, फेरि खेल्छ नि गरेर बस्छ नसुतेसम्म। अनि निन्द्रा हिजो म खासमा 9:30 बजे नै सुतेको, सुत्न बसेको 12:30 बजीसम्म खेलेर बस्यो। अनि त्यसपछि 12:30 बजेतिर खुवाएँ, त्यसपछि रोयो, रुन थाल्यो। त्योभन्दा अगाडि त सुत्नै सकेन कि, खेल्न गरेर सुत्नै सकेन। अनि आज पनि त्यस्तै हाल हुन्छ होला जस्तो छ। 11:30 हुन लागिसक्यो। किन नसुतेको, किन नसुतेको? म्याटर्निटी लिभ सकिन लागिसक्यो मेरो, एक हप्ता जति बाँकी छ क्या, 8 दिन जति बाँकी छ मेरो म्याटर्निटी लिभ सकिनको लागि। म्याटर्निटी लिभ सकेपछि अफिस जोइन हुनुपर्छ। अफिस 9 बजी, बिहान 9 बजीदेखि सुरु छ। अनि त्यही भएर चाँडो सुत्छु, चाँडो उठ्ने, चाँडो सुतेर चाँडो उठ्ने बानी गर्छु भनेको त यस्तो छ त। अब अफिस जाने टाइममा नि यस्तै भयो भने त मलाई निन्द्रा पुग्दैन। के हुन्छ होला मेरो हालत, के हुन्छ मेरो हालत? नसुत्ने, मम्मीलाई दुःख दिने, मम्मीलाई दुःख दिने, के हुन्छ हालत मेरो, के हुन्छ अफिस गएपछि यस्तै गऱ्यो भने? नसुत्ने। अम्मो अम्मो बाबु त कुरा गर्नु पर्यो, कुरा गर्नु पर्यो कि फेरि भोक लाग्यो? भोक त लाग्यो होइन होला, अहिले भर्खर खाएको है, खाइसक्यो नि, खाइसक्यो नि, फेरि फेरि खाइसक्यो नि। के गर्ने, के गर्ने? नसुत्ने। अबोइ अबोइ अबोइ, ल ल बाई। अब नुनु गर्ने। भ्युवर्स बाई, भ्युवर्स गर्दै मेरो viewers bye bye, good night, good night viewers भन्दा।